3 र 4 पदलाई हामी हेर्नेछौँ र 4 पदको एउटा विषयलाई एउटा शब्दमा हामी केन्द्रित हुनेछौँ। दोस्रो कोरिन्थी 6 अध्यायको 3 देखि 4। यो चाहिँ एउटा पास्टरको निम्ति, एउटा सेवकको निम्ति अत्यन्तै महत्त्वपूर्ण पुस्तक हो। दोस्रो कोरिन्थी अत्यन्तै सुन्दर हो। यदि हामीले भनौँ न यसको शिक्षालाई चाहिँ अध्ययन गरेका छैनौँ भने एउटा ठुलो ढिक्कालाई चाहिँ हामीले गुमाइरहेका छौँ। यसले चाहिँ एउटा सेवक पावलले आफ्नो सेवकाईको विषयमा, सेवाको विषयमा अत्यन्तै खुलेर कुरा गर्दछ। अनि जब हामी यसलाई पढ्छौँ भने वाह, अनि जब तपाईँ र हामी सेवाको क्षेत्रमा जब निराशा हुन्छौँ भने, जब हामी दोस्रो कोरिन्थीको पुस्तकलाई पढ्छौँ भने हामी जोस लिएर अनि हृदयभित्र जागृति भरेर हामी बाहिर निस्किन्छौँ। अनि 6 को 3 पद, जब 4 पदको एउटा शब्दलाई हामी हेर्नेछौँ, तर 3 पददेखि सन्दर्भ लिनेछौँ। कारण 4 पदले सेवकको विषयमा बताउँछ, 3 पदले चाहिँ सेवाको विषयमा बताउँछ। अनि 3 पदमा सेवामा दोष नलागोस् भनेर हामी कुनै पनि कुरामा ठेस खुवाउँदैनौँ। यो सुन्दर छ, मलाई लाग्छ यसमा हामीले छुट्टै प्रचार गर्न जरुरी छ। तर जो सेवामा दोष नलागोस् भनेर हामी कुनै पनि कुरामा ठेस खुवाउँदैनौँ, तर सबै कुराहरूमा परमेश्वरका सेवकहरू, अब यो सेवकहरू भन्ने चाहिँ अहिलेको शब्द हो होइन, यसमा हामी 10-15 मिनट जति सुन्नेछौँ। तर सबै कुराहरूमा परमेश्वरका सेवकहरू हौँ भनेर हामी आफूलाई प्रमाणित गर्दछौँ। त्यसै ठुलो धीरजमा, सङ्कटहरूमा, अभावहरूमा, क्लेशहरूमा, अनि हामी 10 पदसम्म पढ्न सक्छौँ। पावलले आफ्नो सेवकाईको छापहरूको विषयमा चाहिँ बताउँदछन् होइन, उनको सेवकाई चाहिँ कस्तो हो। मतलब पावलको सेवकाईमा आरोप चाहिँ अवश्य पनि लागेको हामी पाउन सक्छौँ। कहिलेकाहीँ उनलाई झुटा प्रेरित होइन भनेर आरोप लाग्दथ्यो, कहिलेकाहीँ पावल चाहिँ पैसाको निम्ति काम गर्छ भनेर आरोप लाग्दथ्यो, अनि त्यसो पावललाई चाहिँ विभिन्न किसिमको आरोप लागेको हामी देख्न सक्छौँ। तर ती चाहिँ तथ्यहीन अनि त्यो दोष नलाग्ने आरोपहरू, अनि त्यो प्रमाणित भएन। अनि तर पावलले चाहिँ आफ्नो सेवकाईको विषयमा खुलेर कुरा गर्नुहुन्छ। अनि एउटा शब्द न, तर सबै कुराहरूमा 4 पदमा परमेश्वरका सेवकहरू, यो चाहिँ सेवकहरू हामीलाई थाहा छ बाइबलमा चाहिँ अगुवा भनेर चाहिँ धेरै कम मात्र, विशेष गरेर यो संसारिक अगुवाहरूको निम्ति होइन, जस्तो कि राजाका चाहिँ पदाधिकारीहरूको निम्ति प्रयोग गरेको चाहिँ एक दुई पटक मात्र। अनि यो चाहिँ परमेश्वरको सेवकको अब अत्यन्तै ठ्याक्कै भन्नुपर्दा 3 पटक अनि परमेश्वरको सेवकको निम्ति प्रयोग गरिएको छ। तर यहाँ छेउ चाहिँ जुन सेवकहरू भन्ने शब्द छ, यो चाहिँ डाइकोनस होइन अथवा डिकनको निम्ति प्रयोग गरिने शब्द हो। अनि त्यसको पनि आफ्नै अवधारणा छ। अनि यो सेवकहरू डाइकोनस भन्ने शब्द छ, जस्तो कि यो मलाई लाग्छ 32-33 पटक नयाँ करारमा प्रयोग गरिएको छ। अनि अगुवाको निम्ति अथवा सेवकको निम्ति अर्को प्रयोग गरिएको शब्द भनेको डियोलस हो होइन, जसलाई हामी दास भन्दछौँ। अनि अर्को एउटा शब्द पनि छ होइन, त्यो विषयमा हामी पछि कुरा गर्न सक्छौँ। तर जो यहाँ छेउ चाहिँ सेवकहरू, जब येशू ख्रीष्टले भन्नुहुन्छ यदि तिमीहरूको बिचमा कोही ठुलो हुन चाहन्छ भने चाहिँ ऊ चाहिँ सबैको सेवक बनोस्, त्यही शब्द हो यो होइन, डाइकोनस। अनि येशू ख्रीष्टले यदि तिमीहरूको बिचमा कोही ठुलो हुन चाहन्छ, चेलाहरू चाहिँ सबैको बिचमा ठुलो हुन चाहन्छ, तर सेवक बन, यही डाइकोनस भन्ने शब्द चाहिँ येशू ख्रीष्टले आफ्नो सुसमाचारको पुस्तकहरूमा सुन्दर ढङ्गले शिक्षा दिनुभएको हामी पाउन सक्छौँ भने यहाँ छेउ चाहिँ पावलले आफैलाई सेवक, त्यसमा पनि सम्पूर्ण सेवकलाई यहाँ छेउ जोडेको हामी देख्न सक्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो, अत्यन्तै सुन्दर कुरा हो। यो चाहिँ अद्भुत नम्रताको विषयमा बताउँदछ। यस्तो लाग्छ त्यहाँ छेउ प्रतिस्पर्धा छैन, म कसैसँग प्रतिस्पर्धा होइन, तर म परमेश्वरको सेवक हुँ। अनि यो चाहिँ हामी बाइबल कलेजमा सुरुवातमा भन्ने गर्दथ्यौँ, यदि कोही व्यक्ति चाहिँ मसँग प्रतिस्पर्धा गर्छ भने उसले चाहिँ जितिसक्यो, मैले हारिसकेँ होइन, त्यहाँ चाहिँ प्रतिस्पर्धा छैन, उसले चाहिँ मलाई उसिनिसक्यो। कारण किन हामी एकअर्कासँग प्रतिस्पर्धा गर्दैनौँ। तर यहाँ चाहिँ सेवकहरू होइन, यो डाइकोनस भन्ने शब्दको चाहिँ मुख्यतया तीनवटा अवधारणाहरू छन्। अनि जब हामी तीनवटा अवधारणालाई बुझ्छौँ भने जुन सेवामा हामी छौँ र जसरी परमेश्वरले सेवकको रूपमा हामीलाई राख्नुभएको छ त्यसलाई हामी अद्भुत तरिकाले बुझ्दछौँ। पहिलो चाहिँ यो चाहिँ राजाको सेवकहरूको निम्ति प्रयोग गरिने शब्द हो डाइकोनस। राजाको, शासकको, अथवा भनौँ न राजा शासकको, शासकको पनि राजाको पनि मुख्य मुख्य व्यक्ति, जस्तो कि त्यहाँ चाहिँ ठुला पदमा आधार भएर चाहिँ सेवा दिने व्यक्तिहरूको निम्ति प्रयोग गरेको शब्द हो। अनि त्यतिखेरको समय विशेष गरेर राजा शासकहरूको मातहतमा रहेका अरू शासकहरूको होइन, अरू सेवकहरूको विषयमा चाहिँ यसले बताउँदछ। अनि तपाईँ र हामी पनि राजाहरूका राजा, प्रभुहरूका प्रभु अनि येशू ख्रीष्टका चाहिँ सेवकहरू हौँ। हेर्नुहोस् त, यो चाहिँ सुन्दर कुरा। अनि येशू ख्रीष्ट हाम्रो राजा हुनुहुन्छ, उहाँ चाहिँ राजाहरूका राजा हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो प्रभु हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ। अनि उहाँले चाहिँ तपाईँ र हामीलाई विशेष गरेर यो समयमा पावललाई र पावलका सहकर्मीहरूलाई अनि जति पनि परमेश्वरका सेवकहरू छन् त्यसमा चाहिँ उहाँले नियुक्त गर्नुभएको छ, उहाँले राख्नु भएको छ। अनि उहाँले नराखिकन हामी त्यहाँ हुन सक्दैनौँ। उहाँले राख्नु भएको छ, उहाँले त्यो स्थानमा ल्याएर राख्नु भएको छ र हामी चाहिँ राजाहरूका राजा, प्रभुहरूका प्रभुका सेवक। यो चाहिँ अत्यन्तै सुन्दर छ। वा होइन, यसलाई अझ हामी भनौँ न फराकिलो बनाउन सक्छौँ। तर दोस्रो अवधारणामा जाउँ। अनि दोस्रो अवधारणा चाहिँ यो शब्द चाहिँ सुरुवाती मण्डलीमा चाहिँ सेवकहरूको निम्ति प्रयोग गरिने शब्द हो, डाइकोनस। जस्तो हामी प्रेरित 6 अध्यायमा हेर्छौँ भने त्यहाँ चाहिँ 7जना सेवकहरू नियुक्त गरिएको थियो। अनि विशेष गरेर उनीहरूलाई नियुक्त गर्दाखेरि तीनवटा गुण उनीहरूमा हेरेको हामी पाउन सक्दछौँ। पहिला चाहिँ नाम चलेको, अथवा भनौँ न उनीहरूलाई सबैले उनीहरूलाई चिन्छन्, अनि उनीहरू वरपर छन्, सेवाको स्थानीय मण्डलीको वरपर छन्। अनि उनीहरूले भनौँ न सेवकको रूपमा नियुक्त गर्नुभन्दा अगाडि नै उनीहरू सेवामा छन्। अनि उनीहरूले भनौँ न सक्रिय छन्। अनि जो अरूलाई थाहा छ यो व्यक्तिलाई चाहिँ परमेश्वरले चलाउनु भएको छ, यो व्यक्तिको हृदय चाहिँ नम्र छ। अनि त्यसपछि आत्मा र बुद्धिले भरिपूर्ण, अनि आत्मा पवित्र आत्माले भरिपूर्ण। अनि त्यसको मतलब उनीहरू आत्मिकी मानिसहरू हुन्, उनीहरूलाई परमेश्वरको वचनको विषयमा थाहा छ, उनीहरूले जे गर्दैछन् उनीहरू परमेश्वरसँगै सोच्दैछन्। अनि त्यति मात्र होइन, यदि उनीहरूले पाप कुनै भुल गल्ती गरे भने उनीहरूलाई थाहा छ कसरी पुनर्स्थापित हुने भनेर, कसरी क्षमापनलाई स्वीकार गर्ने भनेर। त्यसपछि बुद्धि, अनि बुद्धि भनेको जब हामी परमेश्वरको वचनको शिक्षाले भरिपूर्ण हुन्छौँ भने अद्भुत बुद्धि, अद्भुत ठम्ब्याउने सामर्थ्य चाहिँ त्यहाँ चाहिँ आउँदछ। अनि यहाँ चाहिँ जब त्यही शब्दलाई चाहिँ सेवकहरूमा चाहिँ प्रयोग गरिएको छ, त्यसको मतलब यो हो कि विशेष गरेर ती सेवकहरूको काम भनेको चाहिँ जस्तो कि प्रेरित 6 अध्यायमा चाहिँ त्यहाँ चाहिँ विधवाहरूको व्यवस्था भइरहेको थियो। अनि त्यो विधवाहरूको चाहिँ त्यहाँ चाहिँ वास्ता हुन सकोस् भनेर चाहिँ उनीहरूलाई नियुक्त गरिएको थियो। अनि यो शब्दलाई जब हामी हेर्छौँ भने विशेष गरेर नयाँ करारमा यसलाई हामी केलाउँछौँ भने यसले चाहिँ गरिबहरूको वास्ता गर्नको निम्ति, अनि विशेष गरेर त्यतिखेरको स्थानीय त्यतिखेरको मण्डलीमा सबभन्दा बढी चाहिँ दासको सङ्ख्या थियो। अनि दासहरू त्यतिखेरको समयमा जस्तो कि रोम सहरमा चाहिँ लगभग 20 लाख जनसङ्ख्या थियो भने 10 लाख जनसङ्ख्या चाहिँ दासहरूको मात्र थियो। अनि अधिकांश विश्वासीहरू चाहिँ दास भएको। अनि कहिलेकाहीँ त्यो सेवाको क्षेत्रहरूमा चाहिँ कहिलेकाहीँ उनीहरूको व्यवस्था हुन पुग्दथ्यो। अनि त्यतिखेर चाहिँ यी मानिसहरू चाहिँ नियुक्त गरे ताकि मण्डलीमा उठेको जुन रकमहरू छ त्यो रकम चाहिँ उनीहरूले विशेष गरेर गरिबहरूको निम्ति, अशक्तहरूको निम्ति, विधवाहरूको निम्ति, अनि त्यहाँ छेउ जो साधारण रूपमा अरूले वास्ता नगर्ने व्यक्तिहरू जो स्थानीय मण्डलीमा छन् उनीहरूको चाहिँ सेवा गर्नको निम्ति, उनीहरूको वास्ता गर्नको निम्ति र उनीहरूको निम्ति परिचालित हुनको निम्ति चाहिँ यी सेवकहरू चाहिँ नियुक्त गरेको हामी देख्न सक्छौँ। पावलले चाहिँ आफू त्यो भएको अनि परमेश्वरका जनहरू चाहिँ त्यो भएको, वा वो चाहिँ अद्भुत छ। अनि जहिले पनि हामीले हेर्नु जरुरी छ कि को चाहिँ आवश्यकतामा छ, अनि को चाहिँ आवश्यकतामा छ, ती व्यक्तिहरूको सेवा गर्नु यो अद्भुत हो। होइन, वास्तवमै त्यो चाहिँ याद गरौँ होइन, हाम्रो वरिपरि जहिले पनि हामी यस्तो मानिस, म त्यो मान्छे होइन, म एउटा मान्छे त्यो पनि म लाग्छ हामी सबैजना हौँ, तर म पनि हौँ होइन। हामीलाई चाहिँ उत्साहको आवश्यकता पर्दछ, हामी एकअर्काको सेवा गर्न सक्छौँ। अनि त्यसरी विशेष गरेर त्यहाँ चाहिँ आवश्यकतामा परेका मानिसहरू, अनि हेरौँ त्यहाँ छेउ, सायद परमेश्वरले हाम्रो छेउमा ल्याएर राख्नुहुन्छ, वास्ता गरौँ ती मानिसहरूलाई, अनि नतिजा जस्तो सुकै होला अनि त्यसको व्यवस्था गरौँ, तर अनि परमेश्वरले चाहिँ ती मानिसहरूको हृदयमा काम गर्न चाहनुहुन्छ। परमेश्वरले उनीहरूलाई आफ्नो राज्यको महिमाको निम्ति प्रयोग गर्न चाहनुहुन्छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर छ। अनि हामी चाहिँ त्यो हौँ। याद गरौँ होइन, पास्टरीय पद राम्रो पद हो, ठिक छ होइन, म आफूलाई पास्टर भन्न रुचाउँछु। अनि त्यहाँ चाहिँ अरू पनि आदरणीय पदहरू मानिसहरूले भनौँ न नामहरू होइन, पास्टर, त्यसपछि बिसप, अनि त्यसपछि अर्को के हो, रेभरेन्ड होइन, अब त्यहाँ चाहिँ धेरै छन् यस्ता नामहरूले होइन मानिसहरूले। तर जो होइन त्योभन्दा पनि सबभन्दा सुन्दर परि चाहिँ यो हो कि सेवकहरू। यसले चाहिँ हृदयलाई बताउँदछ कि म मेरो हृदयमा परमेश्वर र परमेश्वरको मानिसहरूको सेवा गर्न तयार छु। मलाई थाहा छ यसको अवधारणा के हो। अनि तेस्रो, अनि यो शब्दको तेस्रो अर्थ भनेको वेटर। अनि अहिले हामीलाई थाहा छ वेटर भन्ने शब्द, जब हामी कुनै राम्रो रेस्टुरेन्टमा जान्छौँ भने होइन त्यहाँ छेउ चाहिँ वेटर हुन्छ। अनि त्यो वेटरले के गर्छ, हामी टेबलमा गएर बस्छौँ। जस्तो त्यतिखेरको समयमा अलिकति फरक भएन, अहिलेको समयको चित्रलाई प्रयोग गरेर यहाँ चाहिँ बुझ्ने प्रयास त्यतातिर म लाँदैछु होइन, तपाईँहरू त्यहीँ बग्नुहोस्। अनि जब हामी जान्छौँ त्यसपछि वेटर आउँछ, अर्डर लिन्छ, अनि उसले सेवा गर्छ त्यहाँ छेउ। अनि हामी गएर चाहिँ किचनमा गएर खाना अर्डर गर्नु पर्दैन, ऊ हाम्रो अर्डर उसले लिन्छ, अनि त्यसपछि ऊ आफै किचनमा जान्छ, ल यहाँ चाहिँ पाहुना आउनुभएको छ, गेस्ट आउनुभएको छ, उहाँको निम्ति यो यो खाना बनाइदिनु, त्यहाँ चाहिँ खाना तयार हुन्छ, अनि त्यसपछि उसैले ल्याइदिन्छ होइन।
अझ मलाई त इन्डियामा त अझ मनपर्छ कि वेटरहरूले सर्भ पनि गरिदिन्छन् होइन। हामीले चारजनाले चाहिँ एउटै जस्तो कि चिकन बिरयानी अर्डर गरेका छौँ भने चारजनाले चाहिँ वेटरले नै आएर सबैलाई भाग लगाइदिन्छ होइन, पानी पनि उसैले हालिदिन्छ होइन। त्यसपछि एकचोटि त झनै कागती नै निचोरिदिन लागेको थियो, अनि मलाई यसो हात हेरेर चाहिँ होइन होइन म आफै निचोर्छु होइन। तर जे होस् हामीलाई थाहा छ वेटरले चाहिँ त्यो किसिमको सेवा। अनि त्यही शब्द चाहिँ यहाँ छेउ चाहिँ तपाईँ हाम्रो निम्ति, पास्टरहरूको निम्ति, अगुवाहरूको निम्ति, सेवकहरूको निम्ति, अनि हामी सबैको निम्ति चाहिँ त्यो शब्द प्रयोग गरेको छ। यस्तो लाग्छ हामी वेटर हो, अनि यस्तो लाग्छ त्यहाँ छेउ टेबल छ, अनि त्यो टेबलमा चाहिँ मानिसहरू छन्। अनि को छन्? परमेश्वरका मानिसहरू छन्, परमेश्वरलाई विश्वास गर्ने मानिसहरू छन्। ती मानिसहरू सिद्ध छैनन्, अनि ती मानिसहरू पापी हुन्, अनि ती मानिसहरू चाहिँ विफल हुन्छन्, लडपडाउँछन्, अनि सँगै फेरि तर उनीहरू विश्वासी हुन्, अनि उनीहरूले येशू ख्रीष्टमाथि विश्वास गर्छन्। उनीहरू येशू ख्रीष्टको क्रुसको रगतले किनिएका मानिसहरू हुन्, रगतबाट किनिएका, छुटकारा गरिएका, परमेश्वरको अनुग्रह र ज्ञान बुद्धिमा हुर्किँदै गरेका, कृपा पाएका मानिसहरू हुन्। अनि उनीहरू चाहिँ त्यो टेबलमा छन्। तपाईँ र हामी चाहिँ जब आफैलाई सेवक भन्छौँ भने चाहिँ अनि यो शब्दले भनेको एउटा अर्थ चाहिँ यो कि वेटर, अनि वेटर हामी यस्तो छौँ कि टेबलले जहिले पनि सङ्गतिलाई चित्रित गर्दछ। जब पनि बाइबलमा हामी टेबललाई देख्छौँ भने येशू ख्रीष्ट आफैले पनि त्यो भूमिका खेल्नुभयो, अनि उहाँले चाहिँ तौलिया बाँध्नुभयो, अनि त्यसपछि पानी लिनुभयो, चुठुवा लिनुभयो, त्यसपछि उहाँले गएर प्रत्येक चेलाहरूको चाहिँ पाउ धोइदिनु भयो। अनि त्यो चाहिँ एउटा सुन्दर शिक्षा हो। येशू ख्रीष्टले पनि त्यो सेवकको भूमिका खेलेको हामी पाउन सक्छौँ। त्यहाँ पनि लगभग अनि यही अवधारणा हामी पाउन सक्छौँ। अनि हामीसँग पनि टेबल छ, अनि परमेश्वरले हामीलाई चाहिँ टेबलमा राख्नु भएको छ। अनि टेबलले जहिले पनि सङ्गतिलाई चित्रित गर्दछ। अनि तपाईँ र हामी चाहिँ वेटर जस्तो हौँ। अनि मानिसहरू, विश्वासीहरू त्यहाँ छेउ बसिरहेका छन्, अनि त्यसपछि हामी उनीहरूको सेवा गर्दछौँ। किन सेवा गर्दैछौँ? ताकि उनीहरू परमेश्वरसँग सङ्गति गर्न सकुन्, ताकि उनीहरू एउटै टेबलमा बसेर परमेश्वरको कुराहरूलाई खान सकुन्, ताकि उनीहरू त्यो टेबलमा बसेर परमेश्वरको जीवनलाई अनुभव गर्न सकुन्, ताकि त्यो टेबलमा बसेर त्यो सङ्गतिमा मानिसहरूले परमेश्वरको उपस्थितिलाई, येशू ख्रीष्टको उपस्थितिलाई अनुभव गर्न सकुन्, ताकि उनीहरूको जीवनमा परमेश्वरको प्रेम वास्तविक होस्, ताकि उनीहरूको परिवारमा परमेश्वरको प्रेम चाहिँ वास्तविक होस्, ताकि उनीहरूको विवाहमा चाहिँ परमेश्वरको प्रेम चाहिँ वास्तविक होस्, परमेश्वरका कुराहरू चाहिँ वास्तविक हुन्। हामी त्यो टेबल सजाउने व्यक्तिहरू हौँ, अनि जसले सङ्गतिलाई चित्रित गर्दछ। अनि त्यो सङ्गतिमा आएर मानिसहरू परमेश्वरसँगै रमाउन्। अनि त्यसको निम्ति चाहिँ हामी छौँ वेटर जसरी होइन। हामी चाहन्छौँ कि मानिसहरू त्यहाँ छेउ आउन्, अनि त्यसपछि परमेश्वरको जीवनलाई अनुभव गरौँ, अनि उनीहरू परमेश्वरको प्रेमलाई अनुभव गरौँ, पवित्र आत्माको भरिपूर्णतालाई, पवित्र आत्माको फललाई अनुभव गरौँ। उनीहरू परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। अनि हामी चाहिँ त्यो वातावरण तयार पारिदिने, हामी चाहिँ त्यसको व्यवस्था गरिदिने, हामी चाहिँ त्यसको चाँजो पाँजो मिलाइदिने, हामी चाहिँ त्यसको चाहिँ एउटा सेवाको भूमिका खेल्ने। अनि त्यहाँ छेउ म को हुँ भन्दा पनि यहाँ छेउ मानिसहरू सङ्गतिमा रमाइरहेका छन्, यहाँ छेउ मानिसहरूले परमेश्वरको उपस्थितिलाई चाहिँ अनुभव गरिरहेका छन्। अनि पावलले चाहिँ तपाईँ र हामीलाई अनि उनी आफैलाई पनि अनि सबैलाई चाहिँ, तर सबै कुराहरूमा परमेश्वरका सेवकहरू हौँ। यो चाहिँ परिचय हो, यो चाहिँ सुन्दर परिचय हो, यो चाहिँ अत्यन्तै सुन्दर परिचय हो कि हामी राजाहरूका राजा, प्रभुहरूका प्रभुका सेवक हौँ। त्यहाँ छेउ आवश्यकतामा परेका मानिसहरूलाई वास्ता गर्नको निम्ति परमेश्वरले हामीलाई नियुक्त गर्नुभएको छ र हामी चाहिँ नाम चलेका अथवा भनौँ न परमेश्वरको उदाहरण भएका, अनि त्यसपछि बुद्धिले भरिपूर्ण र त्यसपछि आत्माले भरिपूर्ण ती मानिसहरू हौँ हामी सबैजना। अनि त्यति मात्र होइन, हामी एउटा वेटर जस्तो, अनि मानिसहरूले त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति र सङ्गतिलाई अनुभव गरून् भनेर साइडमा बसेर वातावरण मिलाइदिने मान्छे। वाह, यो चाहिँ अद्भुत छ। अनि त्यो चाहिँ यहाँ छेउ सेवाको चित्र छ। प्रभु हामी धन्यवाद दिन्छौँ। बाँकी भागलाई प्रभुको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।